खुसी हुनुहुन्छ नि होइन त? पूर्ण रूपमा चाहिँ ढलाइको काम सकिसकेको छ र धेरै श्रमदाताहरू चाहिँ यहाँ सकिएर अहिले खाना पनि खाएको छैन। अहिले नेपाली समयअनुसार 4:09 यो समय हो। यो
158 मिटर भनेपछि त तपाईँलाई नर्मल्ली 12-13 लाख रुपियाँ त नागिहाल्छ नि।
हजुर यति मोटो छ हजुर।
12-13 भन्दा पनि धेरै जान्छ, किनभने यो मोटो छ कि। 6 इन्ची 7 इन्ची लाउनु पर्नेमा 12 इन्ची यो बिट उठाइएको छ। अब यहीँ देख्न सक्नुहुन्छ।
दर्शक पनि नमस्कार, फेरि पनि म अर्को भिडियोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो अगाडिपट्टिको जुन म तपाईँले देखाइरहेको छु आज फ्रेम गरेको, यो फ्रेम गरेको ढलाइ पूर्ण रूपमा चाहिँ ढलाइको काम सकिसकेको छ र धेरै श्रमदाताहरू चाहिँ यहाँ सकिएर अहिले खाना पनि खाएको छैन। अहिले नेपाली समयअनुसार 4:09 यो समय हो। यो समयसम्म धेरै श्रमदाताहरू चाहिँ खाना खानुभएको छैन र यो काम सकिसकेको छ र सकिसकेर अहिले फर्किँदै हुनुहुन्छ उहाँहरू चाहिँ खानाको लागि। अब फेरि अर्को चरणको श्रमदान हुनेछ। अहिले जुन यो यति लामो समय नलाग्ने रहेछ, यति धेरै श्रमदाताहरूको आज उपस्थिति रह्यो।
चाहिँ कस्तो खालको प्रतिक्रिया हजुरहरूले पाइरहनु भएको छ?
स्थानीयको त त्यस्तो नराम्रो छैन यहाँ त, अब उहाँहरू त खुसी हुनुहुन्छ झन्। अब सायद यो यहाँ ड्रेन बन्नुपर्छ भनेर माग्नु पनि भएको थिएन होला उहाँहरूले, माग पनि थिएन होला लाग्छ।
हजुर हजुर
किनभने यहाँ गोलो घर बन्यो, गोलो घर बनिसकेपछि चाहिँ यो चाहिँ भौगोलिक अवस्थाले नै माग्यो कि, यहाँको कथाले माग्छ भन्छ नि, कथाले माग्यो कि।
हजुर। हो हजुर हजुर
किनभने गोलो घर भन्ने बित्तिकै चाहिँ मैले बारम्बार सबैलाई नै भन्ने गरेको छु कि यो चाहिँ अहिले चर्चा परिचर्चामा छ।
हजुर
किनभने जहाँ जहाँ नेपाली भाषी हुनुहुन्छ नि, दाजुभाइ आमा बुवाहरू हुनुहुन्छ नि, दिदीबहिनीहरू, उहाँहरूलाई लगभग धरानमा गोलो घर बनेको छ भनेर चाहिँ टिकटक, फेसबुक, युट्युब भाइरल छ कि।
हजुर हजुर हजुर
त्यसले गर्दा चाहिँ टाढा टाढाबाट पाहुना आउनुहुन्छ यहाँ।
हजुर
त्यस्तै अब विदेशी पनि त आउनु सक्नुहुन्छ नि त, आउनु सक्नु होइन आउँछु नै हुन्छ कि।
हो हो हजुर
त्यसले गर्दाखेरि आउने पाहुना हिँड्ने बाटो त राम्रो हुनु त पर्यो।
हो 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 बिल्कुलै।
त्यसकै लागि पनि यो ड्रेन बनेको। अब यहाँ चाहिँ अब टाली बिछाइन्छ भन्दै हुनुहुन्थ्यो मेरो साथीले, पिच भन्दा पनि टाली चाहिँ हुने रहेछ, इँटा हुन्छ भन्ने कुरा गर्नुभएको छ।
ए हजुर। ए हजुर। भनेपछि हजुरहरूले जुन ढङ्गले अहिले ढलाइ गर्दै हुनुहुन्छ होइन, हजुरहरूले नै यो सेटिङ पनि तपाईँहरूले नै गर्दै आउनुभएको पनि छ र यहाँ पनि पक्कै पनि हजुरहरूले नै गर्नुहोला होइन दाजु?
अनि त्यसले गर्दा चाहिँ स्थानीय त खुसी हुनुहुन्छ। हजुर हजुर एकदम हजुर हजुर, हामीले नै सेटिङ गर्ने, सबै काम कम्प्लिट हामीले गर्छौँ।
ए भनेपछि आज श्रमदाता जीवहरूले जे जति कामहरू गर्नुहुन्छ त्यस पछाडि भोलिदेखि हजुरहरू ए हजुर।
भोलि पनि श्रमदान नै हुन्छ, अब सबै श्रमदान नै हो काम नै। अब भोलि सेटिङ खोलिन्छ, कति आउनुहुन्छ, अब दिनै त भ्याइँदैन होइन।
हो।
अब आफू पनि बाँच्नु पर्यो, देश पनि बचाउनु पर्यो, यही हो हाम्रो सिद्धान्त नै। त्यसले गर्दा अब जति भ्याउनु हुने चाहिँ आउनुहुन्छ,
भनेपछि हजुरको भनाइअनुसार भोलि पनि श्रमदान मार्फतै यी कामहरू हुन्छन्, तर चाहिँ शनिबार र जुन मङ्गलबारको दिन चाहिँ अलिकति बृहत रूपमा श्रमदाताज्यूहरू आउनुहुन्छ।
काम हुन्छ एकदम। मङ्गलबार जस्तो चाहिँ आउनु
भोलि चाहिँ अलिकति आफ्नो व्यस्तताको बावजुद आफूले आफ्नो लागि पनि गर्नुपर्ने हुन्छ र समय निकालेर जो जो आउनुहुन्छ उहाँहरूको लागि चाहिँ एकदमै कलर खुल्ला होइन त हजुर?
एकदम खुल्ला छ। अब भोलिको कामहरू यहाँ स्टोन नै छ।
हजुर।
भोलि लगभग झन् जेसिबी लगाएर यो फर्मार निकाल्नुपर्छ होला, किनभने सबै माटो झरेको छ नि त। त्यो खनेर निकाल्दा निकाल्दा कहिले खनेर सक्नु हो? कि त आज जस्तो वृहत मान्छे हो भने त खनिहालिन्छ होइन, तर भोलि त धेरै हुँदैन, 10, 15, 20, 30 जना होइएला।
हो हजुर। हो
त्यसले गर्दाखेरि अब माटो झरेको छ, अब माटो नझरी पनि अब नटेकिकन कसरी दिनु, मसला दिनै सकिँदैन। अब यसरी झरेको छ। अब यो त सबै थिच्यो नि त, दुईपट्टिबाट चेप्यो नि त, उताबाट कङ्क्रिटले चेपेर आयो भने यताबाट ढुङ्गा माटो झरेर चेपिएको छ।
हजुर हजुर हजुर।
त्यसले गर्दा त्यस्तो छ कामहरू चाहिँ एकदमै अब बृहत रूपमा नै।
भनेपछि हजुरहरूले काम गर्दै हुनुहुन्थ्यो अघिदेखि, अहिलेसम्म हजुरले खाना खानु भएको छ कि छैन?
खाना खाएको छैन, अब खानुपर्छ।
ए अब खाना खान हजुरहरू जाँदै हुनुहुन्छ र खाना खाइसकेपछि फेरि रिजोइन।
हजुर, फेरि भुइँ ढलाइ गर्नुपर्ने।
ए अब आजै हो भुइँ ढलाइ।
हजुर, आजै।
भनेपछि आज चाहिँ लाग्छ यो जति पनि घामले देखिन्जेल यो रात।
नपरिन्जेलसम्म चाहिँ आज पक्कै पनि काम होला।
काम
दाजु केही छ?
प्रेम सर, यो जस्तो आज कति घन्टा लाग्यो यति ढलाइ गर्नको लागि?
आज अब यस्तै हो, अलिक साँघुरो बाटो भयो, अलिक ठुलो खुल्ला ठाउँ भएको भए छिटो सकिने काम हो।
हजुर, सकिन्थ्यो।
तर साँघुरो बाटो भएकोले गर्दा कोही ढुङ्गा दिनु पनि मिलेन, कोही मसला दिनु पनि जिगज्याग भयो कि। नत्र नि त हाम्रो त कति र लगभग 9-10 बजीदेखि सुरु गरेको हो, अब अहिलेसम्म कति बज्दैछ,
10 बजेदेखि भन्दा पनि श्रमदान 10 बजेदेखि लगभग अन्य काम सुरु भयो।
उपस्थित भयो।
यो ढलाइको लागि मात्र
ढलाइको लागि त लगभग 4 घन्टा।
4 घन्टा, 4 घन्टामा यत्रो यो काम भयो होइन त? हेर्नु अब यहाँ तलदेखि यहाँसम्म अहिले 4 घन्टामा यत्रो ढलाइ भएको छ।
अब यो सेटिङ नमिलाई अब लगाएर पनि हुँदैन होइन, अब सेटिङ मिलाउनु, राम्रै मिलाउनु, दरै मिलाउनु पर्छ, नत्र भने फुल्लिएर जान्छ।
हुँदैन। हजुर, हजुर।
कहाँ फुल्लिएर गयो भने पड्क्यो भने फेरि समस्या हुन्छ।
अब यो 4 घन्टामा यति धेरै काम हुँदो रहेछ। अब यही कामलाई ठेक्कापट्टामा लगाएको भए लगभग लगभग कति जतिको बजेट चाहिँ लस्ट हुन्थ्यो होला
अब यो त धेरै नै लाग्छ नि बजेटको हिसाब गर्ने।
अनुमानित?
158 मिटर भनेपछि त तपाईँलाई नर्मल्ली 12-13 लाख रुपियाँ त नागिहाल्छ नि।
हजुर, यति मोटो छ।
12-13 भन्दा पनि धेरै जान्छ, किनभने यो मोटो छ कि।
हजुर,
6 इन्चे 7 इन्चे लाउनु पर्नेमा 12 इन्चे यो बिट उठाइएको छ। अब यहीँ देख्न सक्नुहुन्छ 12 इन्चे बिट उठ्नु भनेको त धेरै हो नि त।
हजुर,
अनि त्यसको फेरि मेटल डबल गइसकेपछि त डबलै गयो नि, त्यसरी माथि पुग्छ।
डबलै गयो। यो विकासले नै सायद बुलेट विकास भन्दो रहेछ होइन त?
हजुर, फास्ट ट्र्याकको
फास्ट ट्र्याकको विकास भन्छन् हाम्रो नेताहरूले। फास्ट ट्र्याकको विकास अहिलेसम्म देखेकै थिएनौँ। अब अहिले श्रमदानबाट यो चाहिँ यस्तो खालको कामहरू भयो।
सुरुवात भयो।
अनि आज त
अब यस्तो कामहरू धेरै गर्नु छ, गर्नुपर्छ।
हजुर, आज त ढलाइ सँगसँगै तपाईँको फाउन्डेसन खन्ने र सोलिङ गर्ने काम पनि एकै साथ भयो। अब
फाउन्डेसन खनेर त्यहाँ सोलिङ उँधोपट्टिको साथीहरूले सोलिङ गर्दै हुनुहुन्छ, तल लेभलहरू हेरिदिएर त्यहाँ गर्दै हुनुहुन्छ।
हजुर, अब सोलिङको काम पनि लगभग लगभग आज सकिन्छ, किनकि फाउन्डेसन चाहिँ खनिसकेको रहेछ।
हजुर,
अब सोलिङको काम लगभग लगभग सकिन्छ होला, यति नै श्रमदाता अन्तिम समयसम्म भएको खण्डमा होइन त?
लगभग अब त यो अब हप्ता 10 दिनमा त हामी यो कम्प्लिटली 158 मिटर काम निकालौँ भन्ने टार्गेटमा छौँ। अब साकेला पनि आउनु आँट्यो, साकेलाको पनि अब तयारी गर्नुपर्छ।
हजुर। ए भनेपछि अहिले जुन यो टोटल चाहिँ तपाईँको 158 मिटर छ।
त्यसले गर्दाखेरि हजुर 158 मिटर छ।
ए, यहाँदेखि तलसम्मै।
हजुर,
ए भनेपछि आज 158 मिटरमा लगभग कति मिटर काम भयो आज? यो ढलाई फिनिसिङ भयो भनौँ,
आज 40, 40, 42।
40-40 त्यसो भएछ है।
हजुर,
हस् प्रेम सर, ल।
हस्, धन्यवाद सर।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रो प्रेम श्रेष्ठ हुनुहुन्थ्यो। उहाँले चाहिँ अहिले जुन भनिसक्नु भएको छ यसको डिटेलमा, र अहिले जुन यो ढलाई चाहिँ पूर्ण रूपमा सकिसकेको छ, अब यो फिनिसिङ भइसकेको छ। अब यो भोलिको दिनमा चाहिँ यो सटर खोलिनेछ, यो सेटिङ गरेको जुन सटर छ यो सटर मात्र खोल्न बाँकी छ। भोलि पुरा यो जाम भइसकेपछि भोलिको दिनमा गरिन्छ। र हामी यस्तै कुराहरूलाई र यहाँको स्थानीयवासीको के छ प्रतिक्रिया, हामी त्यो प्रतिक्रिया बुझ्नको लागि चाहिँ हामी उहाँहरूसँग जोडिने कोसिस गर्नेछौँ। दिदी, अहिले जुन तपाईँको घरको अगाडिको ड्रेन यसरी आज ढलाइ सकिएको छ, कस्तो लाग्यो हजुरलाई?
हजुर राम्रै। हजुर।
अहिले जुन तपाईँ उभिरहनुको यो गेटदेखि यहाँ यो सडकसम्म आउनको लागि, रोडसम्म आउनको लागि त धेरै समस्या थियो। अब यो भोलि सटर खोलेपछि सहज हुने भयो।
सजिलो हुनु, सजिलो, यहाँ बाटो पनि बन्द।
अब यो कति अब यहाँ बाटो पनि बन्ने छ तपाईँको घरको लागि, के भन्न चाहनुहुन्छ त?
राम्रो हुन्छ, गाडीहरू अब आउँछ, त्यही हो, मान्छेहरू अब रोजर।
खुसी हुनुहुन्छ नि होइन त? अलिकति यो पहिला
अलिकति हिँड्नलाई मात्रै गाह्रो हो आज।
आजलाई मात्र, यो पनि भर्खर।
नानी आज गरेको नि, हिजो अलिकति गाह्रो भयो, त्यति हो नानी।
हजुर, त्यति मात्र है। अब तपाईँ यही कुरालाई ठेक्काबाट भएको भए त झन् अब आज पानी पनि परेको थियो, काम रोकिन्थ्यो होला, तर यति धेरै श्रमदान मार्फत चाहिँ काम भयो। अब यो तपाईँको जुन अगाडिपट्टिको जुन यो गेटदेखि यता सडकसम्म आउनको लागि, बाटोमा आउनको लागि त तपाईँ भोलिदेखि त सहज हुने भयो नि त, होइन र?
भोलिदेखि हुन्छ बिहानदेखि।
हस् दिदी, हस्। दर्शक पनि यहाँनिर यो ढलाइको काम सक्ने बित्तिकै यहाँनिर अर्को फेरि सोलिङको काम सुरु भइसकेको छ।
सोलिङको कामसँगै यहाँ फेरि बेस ढलाइको यहाँ काम सुरु भइसकेको छ।
कोही छोरीलाई कोही बुहारीलाई नदिने।
ल यो खानापछिको दोस्रो चरणको श्रमदान हो।
माथिबाट खोजिँदै आउनु पर्ने त हौ।
त्यही त हो नि,
आज पनि उकालो त गएको होइन होला।
होइन अर्को घर बनाउँदैछ के हो, घर्दै पो आउनु पर्ने त।
कि अहिले पनि उकालै हो फेरि।